नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी भर्खरै मात्रै भारतमा मतगणना सकिएको छ, मत परिणाम पनि सार्वजनिक भइसकेको छ। नरेन्द्र मोदी फेरि पनि एकपटक सत्तामा पुग्ने, सत्तारोहण हुने उहाँको सुनिश्चित भइसकेको अवस्था रहेको छ भनेदेखि यो त रह्यो हाम्रो दक्षिणी छिमेकीको कथा, दक्षिणी छिमेकीमा भइरहेको गतिविधि। यतातिर उत्तर, किनभने नेपालको लागि नेपाल त्यस्तो जोनमा छ, उसलाई उत्तर दक्षिण त्यस्तै गरेर पश्चिमा राष्ट्र सबैको नै साथ सहयोग कारणले गर्दाखेरि हामी चाहिँ डेभलपमेन्टको श्रृङ्खलालाई पार गर्न सक्छौँ, डेभलपमेन्ट अचिभ गर्न सक्छौँ भन्ने यो एउटा एक थरीको विश्लेषण पनि छ। यी समग्र रूपमा नेपालको रिलेसन अरू देशहरूसँग, चाहे त्यो भारत होस् अथवा चाइना नै किन नहोस् अथवा अमेरिका नै किन नहोस्, यी यावत रूपमा हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व राजदूत, परराष्ट्र मामिलाका जानकार डाक्टर सुरेश चन्द्र चालिसे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
इन्डियामा भर्खरै मात्रै सम्पन्न भएको छ, मत परिणाम सार्वजनिक भइसकेको अवस्था रहेको छ। फेरि पनि एकपटक नरेन्द्र दामोदर दास मोदी सत्तासीन बन्ने लक्षण देखिसकेको अवस्था रहेको छ। फेरि पनि प्राइम मिनिस्टरको लागि 5 वर्षको टेन्योर उहाँको हातमा छ। उनको रिज र नेपाल, त्यस्तै गरेर नेपाल चाइना रिलेसन, नेपाल अमेरिका अथवा पश्चिमा रिलेसन, अहिले त यो हामी सबैतिरबाट चाहिँ घेरिएको अवस्था रहेको छ, किनभने दुईटा जाइन्ट इकोनोमी अगाडि बढ्दैछ, अमेरिकाले हामीलाई वाच गरिरहेको।
हो।
यो सिनारियोमा समग्र रूपमा प्रसङ्गको सुरुवात चाहिँ हाम्रो इन्डो नेपाल रिलेसनबाटै गरौँ न।
अब हामी हेर्नुहोस्, हाम्रो चाहिँ नि भारतसँगको सम्बन्ध चाहिँ नि कल्चरली है, जोग्राफिकली पनि एकदम नजिक छौँ, अनि ट्रेड रिलेसन्स पनि हाम्रो भारतसँग असाध्यै राम्रो, मतलब धेरै छ। र प्लस के हो भनेदेखि तपाईँलाई यो हाम्रो सैनिक रिलेसन पनि छ। तपाईँलाई थाहा नै छ कि चाहिँ नि हाम्रो चाहिँ नि यहाँको सेनाको सेनापति चाहिँ नि उहाँको मानार्थ सेनापति हुन्छन् र उहाँको चाहिँ नि मानार्थ सेनापति यहाँको लागि हुन्छ।
सेनापति हुन्छ।
त हरेक दृष्टिकोणले चाहिँ हाम्रो सम्बन्ध चाहिँ नि घनिष्ठ छ, विशिष्ट छ र नजदिकी सम्बन्ध छ। र अब त्यहाँको चाहिँ नि प्रधानमन्त्री के अरे निर्वाचन हुनु होइन, एउटा चाहिँ नि डेमोक्रेटिक कन्ट्री पनि हो इन्डिया। त हर हिसाबले चाहिँ नि के छ भनेदेखि अहिलेको जुन चुनाव भयो र चाहिँ नि बीजेपीको नेता चाहिँ नि फेरि 5 वर्षको लागि चाहिँ नि चुनिएर आउनु भएको छ, त्यो हामी सबैको लागि खुसीको कुरा हो। र चाहिँ नि मलाई लाग्छ एउटा स्ट्याबिलिटी पनि को सङ्केत पनि यसले दिन्छ जस्तो लाग्छ मलाई।
त्यो सँगसँगै उनको उदयसँगै, नरेन्द्र मोदीको उदयसँगै फेरि पनि नेपालमा चाहिँ कस्तो किसिमको चाहिँ परिवर्तनहरू आउन सक्छ त भन्ने एउटा चाहिँ क्वेसन मार्क यति बेला चाहिँ क्रिएट भइरहेको छ। जबकि हामी हाम्रा अरू छिमेकीहरूसँग, चाहे त्यो चाइना होस् अथवा चाहिँ अरू राष्ट्रहरू नै किन नहोस्, उनीहरूसँग एउटा सम्बन्ध कायम गरिरहेको टाइममा फेरि पनि उता नरेन्द्र मोदी जित्नु र त्यसले फेरि उतातिरको चाहिँ हिन्दुत्वको प्रभावलाई वर्चस्व दिनु त्यो पार्टीले, कता कता यसले चाहिँ हामीलाई फेरि कतातिर लान्छ भन्ने किसिमको एउटा डर र त्रासको अवस्था पनि सृजना भएको छ। यसलाई कसरी हेर्ने सर?
तपाईँले दुई तिनवटा कुरा हेर्नु पर्यो। एउटा कुरा के छ भनेदेखि भारतीय जनता पार्टीले भारतमै आफ्नो देशलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्न सक्दैन, एक। अब नेपालको परिप्रेक्ष्यमा के छ भनेदेखि चाहिँ नि नेपालले चाहिँ नि अब यहाँ अशान्ति भयो, फेरि शान्ति प्रक्रिया सुरु भयो है, 17,000 मान्छेहरू मरे, लाखौँ उ भए, के अरे डिस्प्लेस्डहरू भए, र त्यसपछि संविधान आयो होइन। र एउटा देश चाहिँ नि एउटा संविधान आइसकेपछि एउटा चाहिँ नि अब समृद्धि या चाहिँ आर्थिक विकासको चाहिँ नि बाटोमा जानुपर्छ भन्ने एउटा चाहिँ नि एउटा कन्सेन्सस छ नेपालमा। अब नेपाल इन्डियाको कन्सर्न पनि थियो संविधान बन्नुभन्दा अगाडि चाहिँ नि कि चाहिँ नि अरू सुधार केही भइदेखि हुन्थ्यो भन्ने थियो, तर यो नेपाली जनताको चाहिँ नि अधिकारको कुरा हो र नेपाली जनताले चाहिँ नि सुशील कोइरालाकै नेतृत्वमा हुन्छ नि एउटा संविधान चाहिँ ल्याइसकेपछि नेपाल अगाडि बढिसकेको छ। अब जहाँसम्म मलाई के लाग्छ भनेदेखि चाहिँ नि अब भारत र नेपालको सम्बन्धको कुरा गर्दाखेरि केही बोर्डरका समस्याहरू होलान्, केही चाहिँ नि आर्थिक विकासका कुराहरू होलान्, ट्रेड ब्यालेन्स कसरी घटाउने भन्ने नेपालको चिन्ताको कुराहरू होला होइन। अब चाहिँ तपाईँलाई चाहिँ जस्तै अस्ति चाहिँ भारतीय चाहिँ नि नक्कली नोट चाहिँ नेपालमा समातियो भनेपछि चाहिँ नि यो पोरस बोर्डर जुन छ हाम्रो, त्यो बोर्डरलाई चाहिँ नि कसरी चाहिँ नि एउटा चाहिँ नि म्यानेज गर्ने, यी कुरा विकास र चाहिँ नि सुरक्षा सम्बन्धी कुराहरू चाहिँ नि कन्सर्नको कुरा दुइटै देशको कुराहरू हो।
पक्रिएको छ हो,
त्योभन्दा अन्य कुराहरूतिर मलाई लाग्छ त्यति साह्रो चाहिँ नि ध्यान जान्छ जस्तो मलाई लाग्दैन।
त्यो नेतृत्वबाट पनि जाँदैन र हाम्रो तर्फबाट पनि विकासलाई चाहिँ सबैभन्दा प्रमुख एजेन्डाको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ होइन।
हजुर,
एकातिर त त्यो सम्बन्ध छ, अर्कोतिर भर्खरै मात्रै चिनिया राजदूतावासबाट चाहिँ रेलवे जुन हवा फैलाइन्थ्यो नि केपी ओली सरकारको तर्फबाट चाहिँ हामीले चाइनाबाट चाहिँ रेलवे ल्याउँदैछौँ, त्यो रेलवे ट्र्याक बिछ्याउँदैछौँ, त्यस्तै गरेर चाहिँ नेपाललाई चाहिँ एउटा इन्डो चाइनाको हबको रूपमा चाहिँ डेभलप गर्छौँ भन्ने किसिमको कुराहरू आइरहँदाखेरि पछिल्लो समय रेलवेलाई नै लिएर उताबाट यति चान्चुन विषय होइन भनेको जस्तो चाहिँ एउटा म्यासेज फ्लो भएको छ पत्रकारहरूको थ्रुबाट आम नेपाली जनतालाई। त्यो एउटा ब्याकड्रप। अर्को ब्याकड्रप भनेको यतातिर चाहिँ लगभग नरेन्द्र मोदी उदय भइसक्ने बेलाको पूर्व सन्ध्याको रूपमा चाहिँ त्यस्तो किसिमको चाहिँ म्यासेज आएको छ। यसले पनि डिप्लोमेटिक रूपमा ठुलो अर्थ क्यारी गर्छ होइन। यी कुरालाई मनन गर्ने हो भनेदेखि त्यो रिलेसन र यो रिलेसन कसरी हामीले चाहिँ हेर्न सक्छौँ सर?
अब एउटा कुरा के छ भनेदेखि एउटा यो संयोग पनि हुनसक्छ या चाहिँ नि अब एउटा चाहिँ नि सोचेर गरेको यो परिदृश्य या चाहिँ नि घटना पनि हुनसक्छ। अब उता चाहिँ नि नरेन्द्र मोदीको चाहिँ नि चुनाव उसले फेरि चाहिँ नि हुन्छ नि कमब्याकको चाहिँ नि लगभग निश्चितता हुनु र राजदूतको चाहिँ नि स्टेटमेन्ट आउनु भन्ने कुरा यो हो। अब त्यसमा टिका टिप्पणीहरू चाहिँ नि व्यापक भइरहेको छ देशभित्र चाहिँ नि। राजदूतले चाहिँ नि अब चाहिँ नि यो रेल भन्ने कुरा चाहिँ नि अहिले भर्खर छलफलको कुरा हो, आउँछ आउँदैन, कति समय लाग्छ त्यो पछि हेर्दै जाउँ भन्ने कुरा त्यस्तो मेसेज आयो है। तर अर्को परिदृश्य तपाईँलाई के हो भनेदेखि यता दिनमा आएर यो चिन र भारतको सम्बन्धमा पनि है केही उतार केही चढाउहरू देखिएको छ। डोकलामको इस्यु तपाईँलाई थाहा नै छ होइन, स्ट्यान्ड अफ भयो दुई देशको बिचमा, अलिकति चाहिँ नि यो डिप्लोमेटिक ऊ पनि भयो चाहिँ नि हुन्छ नि वारको जस्तै स्थिति पनि आयो चाहिँ नि, तर तिनीहरूलाई रिजल्भ गरे, एमिकेबली रिजल्भ भयो। अर्को चाहिँ नि के छ भनेदेखि तपाईँलाई चाहिँ नि इन्डियाले यसै बिचमा चाहिँ नि भारतको प्रधानमन्त्री चाहिँ नि चाइना जानुभयो, वुहानमा 3-3 दिन बसेर हुन्छ नि एउटा आत्मीयता साटासाट भयो।
आत्मीयता साटासाट भयो भनौँ।
प्राय गरी हुँदैन यस्ता कुराहरू, जुन कुरो त्यहाँ चाहिँ नि ऐतिहासिक नै हो भन्न लाग्छ मलाई। र के भयो भनेदेखि चाहिँ नि इन्डियाले त्यसपछि के गर्यो भनेदेखि चाहिँ नि प्रो टिबेटियन या दलाई लामासँग सम्बन्धित कुनै एक्टिभिटिज इन्डियामा हुन्छ भने त्यसमा नि सरकारी इन्डियन सरकारका मान्छेहरूले भाग नलिनु भन्ने इन्स्ट्रक्सन नै गयो। त्यो चाहिँ नि चाइनालाई खुसीको कुरा थियो चाइनाको लागि चाहिँ नि। लाइकवाइज तपाईँलाई चाहिँ नि सेक्युरिटी काउन्सिलमा आजसम्म चाहिँ हुन्छ नि त्यो मसुद अजहरलाई हुन्छ नि जैश ए मोहम्मदको चाहिँ नि लिडर टेरोरिस्ट डिक्लेयर गर भन्ने इन्डियाले त्यत्रो कोसिस गर्दाखेरि भिटो लगाइरहेको चाइनाले यसपल्ट चाहिँ नि उसले पनि इन्डोर्स गर्यो त्यसलाई। त यो चाहिँ नि के हो भनेदेखि चाहिँ नि भारतको लागि खुसीको कुरा हो। त यतातिर अलिकति नजिक आएको जस्तो पनि देखिन्छ है। अब के हो भनेदेखि चाहिँ नि तर नेपालको फरेन पोलिसीको कुरा गर्दाखेरि हामीले चाहिँ नि पृथ्वीनारायण शाहको टाइमदेखि नै हेर्नुपर्छ। तपाईँलाई हाम्रा नेताहरूले जतिकै कमी कमजोरीका कुरा देखाए तापनि के छ भनेदेखि तपाईँलाई यो नेपालको फरेन पोलिसी चाहिँ नि एउटा हुन्छ नि जसले चाहिँ नि अरू आफूलाई नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने पिस किपिङ फोर्सकोदेखि लगायत युनाइटेड नेसन्समा राम्रो रोल गरेको छ र नेपालको सोभरेन्टीलाई जोगाउँदै नेपालको प्रोस्पेरिटीमा पनि चाहिँ हाम्रो फरेन पोलिसी ठुलो रोल गरेर आएको हो नेपालको आजसम्म चाहिँ नि।
चाहे त्यो इन्डिया अथवा चाइना अथवा पश्चिमा राष्ट्रसङ्घ नै किन नहोस्।
सबलाई मिलाएर हामी हो, सबैलाई हामीले मिलाएर चाहिँ अगाडि आइरहेको अवस्था छ। अब आजको उसमा के हो, आजको युगमा तपाईँलाई के हो भनेदेखि नेपाल मात्रै होइन, नेपालको सम्बन्ध चिनसँग या भारतसँगको सम्बन्धको जुन आयामहरू छन् नि त्यसमा मात्रै कता कता अलिकति कन्फ्युजन, अलिकति चाहिँ नि अमिलोपन, अलिकति गुलियोपनहरूको बेला बेलामा देखा पर्छ नि, त्यो चाहिँ नि ग्लोबल लेभलमा पनि छ। तपाईँलाई हेर्नुहोस्, तपाईँलाई युनाइटेड नेसन्सको चाहिँ जो निर्माण भयो है, त्यसपछि यता आएर चाहिँ नि सेक्युरिटी यो के अरे यो सेक्युरिटी काउन्सिलको रिफर्म गर्नुपर्छ, युनाइटेड नेसन्सलाई नै रिफर्म गर्नुपर्छ है, अब 21st सेन्चुरीको आधारमा त्यसलाई बढाउनुपर्छ भन्ने ग्लोबल लेभलमा पनि चाहिँ त्यो भइरहेको छ, मतलब भइरहेछ।
हजुर,
अब ग्लोबल लेभल तपाईँलाई के छ भनेदेखि म यो सबै यो मैले किन भनिरहेको छु भनेदेखि यसको प्रभावहरू पनि यहाँ हो, हाम्रो क्षेत्रमा हामी कहाँ छ।
एकदमै त्यो कुराले गरेर, किनभनेदेखि इन्डियाको रिलेसन अमेरिकासँग कस्तो छ, इन्डियाको रिलेसन चाइनासँग कस्तो छ, चाइनाको रिलेसन अमेरिकासँग कस्तो छ भन्ने कुराको त्यो रिफ्लेक्सन चाहिँ हाम्रो देशमा पर्ने भयो कि।
तपाईँलाई त होइन, हामीलाईसँग हिजो पनि परेको थियो, आज पनि परेको छ र भोलि पनि पर्छ। तपाईँलाई भन्दैछु, हिजो तपाईँलाई कोल्ड वारको टाइममा के भयो भनेदेखि यही चाइना, अमेरिका र चाइनाको एउटा एक्सिस थियो, इन्डिया र चाहिँ रसियाको चाहिँ के अरे युएसएसआरको एउटा एक्सिस थियो। हेर्नुहोस् है, त भन्नु अब आज चाहिँ अर्को छ चाहिँ नि। त के भनेदेखि कोल्ड वारको एरा सकियो। त्यसपछि इमिडिएटली के भन्ने भयो भनेदेखि अब कम्युनिस्ट कन्ट्रिजहरू सब ध्वस्त भएपछि के हो भनेदेखि अब युनिपोलरको चाहिँ संसार आयो भन्ने भयो। अब डेमोक्रेटिक कन्ट्री अमेरिका है, त्यसले चाहिँ संसारभरि एउटा सिङ्गल पुलिसम्यान भएर चलाउँछ भन्ने कुरो त्यो आयो। तर केही छिनपछि नै के भयो भनेदेखि मल्टिपोलर चाहिँ नि पावरहरू डेभलप भएर आए।
डेभलप भयो,
यसै बिचमा चाहिँ चाइनाको राइज पनि भयो, इन्डियाको राइज पनि भयो, यो ब्रिक्सको चाहिँ नि हुन्छ नि अब चाहिँ ब्राजिलहरू जस्ता, साउथ अफ्रिका जस्ता कन्ट्रीहरू पनि इमर्ज गरेर आए है। र अब चाहिँ मल्टिपोलर सिनेरियो हुन्छ भन्ने कुरा आयो। अब अहिले तपाईँलाई यो चाहिँ नि यो के छ भनेदेखि 2-4 वर्षको यता फेरि एउटा सिन के डेभलप भयो भनेदेखि यो सेन्ट्रिजम भन्छ पोलिटिकल साइन्समा, यो मध्य केन्द्रीय चाहिँ राजनीति गर्ने फोर्सहरू चाहिँ नि कमजोर हुँदै गए र राइटिस्टहरू र चाहिँ लेफ्टिस्टहरूको चाहिँ फेरि राइजहरू सुन्न फेरि राइज भएर आयो।
लेफ्टिस्टहरू चाहिँ स्ट्रङ भए,
खास गरी ट्रम्पको चाहिँ उदय जुन भयो त्यसपछिको त्यो वेस्टर्न कन्ट्रिजहरूमा पनि देखा पर्यो। अब भारतलाई हेर्दाखेरि पनि चाहिँ के हो भनेदेखि अब सेन्टर राइटबाटै हो, अहिले राइटबाटै हो चाहिँ अहिलेको एक्ज्याक्टली मार्जिनलाइज भएर गयो तिनीहरू चाहिँ नि।
एकदम सेन्टर राइटबाटै भयो। कङ्ग्रेस र कम्युनिस्ट भन्ने त सबै कुरा नै मार्जिनलाइज भएर गए।
नेपालमा के भयो भनेदेखि चाहिँ नि सेन्ट्रिस्ट फोर्स नेपाली काङ्ग्रेस त्यो कमजोर भएर गयो, यहाँ लेफ्टहरू चाहिँ आयो। उत्तरतिर चाहिँ चाइना त सधैँ चाहिँ नि लेफ्ट नै, के अरे यो चाहिँ नि कम्युनिस्ट कन्ट्री नै हो चाहिँ नि।
यो कस्तो किसिमको चाहिँ सिनारियो डेभलप भइरहेको, यसलाई कसरी विश्लेषण गर्ने सर?
अब यो यसलाई के भन्ने भनेदेखि चाहिँ नि ग्लोबल लेभलमा अहिले पनि इक्विलिब्रियम डेभलप भएको छैन है, अहिले पनि ग्लोबल लेभलमा कन्फ्युजनको अवस्था छ।
के भई
अब चाहिँ नि अहिले आएर आजको दिनमा के भनिरहेछन् भनेदेखि फेरि के अरे बाइपोलर हुन्छ नि, दुईटा ध्रुवमा चाहिँ संसार बाँडिने हो कि भन्ने कुनै कुराहरू चाहिँ नि एउटा अन्देशा, एउटा एनालाइसिसको कुरा भइरहेछ।
बाँडिने कि?
त्यसको रिफ्लेक्सन्सहरू यो हाम्रो चाहिँ नि अहिले डोमेस्टिक पोलिटिक्समा या हाम्रो नेपालको रिलेसन्स चाहिँ नि अमेरिकासँग, चाइनासँग, इन्डियासँग या अन्य देशहरूसँगको सम्बन्धको कुरा गर्दाखेरि त्यो देखा पर्छ।
त्यही त, यो ध्रुवीकरणमा जाने प्रक्रिया सँगसँगै ध्रुवीकरणमा जान सक्छ, पोलराइज हुन सक्छ भनेर भनिरहँदा पनि ग्लोबलाइजेसनको आस्पेक्टलाई त बिर्सिन सक्ने अवस्था रहन्न होइन?
हेर्नुहोस्, ग्लोबलाइजेसनको कुरा गर्नुभयो नि तपाईँले अहिले। अब अहिले फेरि के भयो भनेदेखि चाहिँ नि अमेरिकाले खास गरिकन अब ट्रान्स पेसिफिकबाट विड्र गर्यो, क्लाइमेट चेन्जबाट पनि विड्र गर्यो होइन, इभन इरानसँग भएको न्युक्लियर डिल पनि उसले चाहिँ मानेन।
मानेन।
त यो के हो भनेदेखि र चाहिँ नि अमेरिका फर्स्ट भनेर पनि भन्यो। त्यो भनेको के हो भनेदेखि ग्लोबलाइजेसनको चाहिँ मर्म विपरीतको कुराहरू यो चाहिँ नि है। यो चाहिँ नि सबै संसारहरू हामी हुन्छ नि रिजनल ब्लक या चाहिँ ग्लोबल ब्लकहरूलाई अगाडि लिएर जाउँ भनेर भन्नुपर्ने ठाउँमा अमेरिका फर्स्ट। अब अमेरिका तपाईँले फर्स्ट भनेपछि नेपालले नेपाल फर्स्ट किन नभन्ने, इन्डियाले किन इन्डिया फर्स्ट नभन्ने?
सायद त्यही कारणले गरेर चाइना र अमेरिका बिचको चाहिँ एक किसिमको आर्थिक द्वन्द्व भनौँ त्यसलाई, उनीहरूले कसरी सर्ट आउट गर्छ आफ्नो ठाउँमा छ।
अब आर्थिक अब ग्लोबल त्यही त चाइनाले अहिले के भनिरहेछ भने ग्लोबली चाहिँ नि हामी नै हौँ है अब यो ग्लोबलाइजेसनको चाहिँ कजलाई लिएर हिँड्ने। अब अमेरिका चाहिँ नि प्रोटेक्सनिस्ट भइसक्यो, खालि आफ्नो इन्ट्रेस्टको कुरा मात्रै गर्छ, ग्लोबल इन्ट्रेस्टको कुरा गर्दैन, ग्लोबल रेस्पोन्सिबिलिटीको कुरा गर्दैन भन्ने कुराहरू चाइनाले चाहिँ नि अब मार्केटमा, पोलिटिकल मार्केट।
यो इन्ट्रेस्टको बिचमा सायद त्यो अमेरिकन इन्ट्रेस्ट होस्, चाइनाको इन्ट्रेस्ट होस् अथवा चाहिँ इन्डियन इन्ट्रेस्ट किन नहोस्, वाइ नेपाल, नेपालै किन त?
हजुर, अब यसमा के छ भनेदेखि अहिले चाहिँ नि देखिएको के छ भनेदेखि दुई तिनवटा सिनेरियो छ हेर्नुहोस्। अब चाइनाको राइज भयो इकोनोमिकली पनि, अहिले तपाईँलाई झन्डै झन्डै अब जिडिपीको हिसाब, नोमिनल जिडिपीको हिसाब गऱ्यो भने 11 ट्रिलियनको प्लसको इकोनोमी हो उसको।
हजुर,
तपाईँलाई पिपिपीमा त चाहिँ नि पर्चेजिङ पावर प्यारिटीमा त यो अमेरिकाभन्दा बढी छ चाहिँ नि फर्स्ट, र इन्डिया चाहिँ दोस्रोमा छ पिपिपीमा।
प्यारिटी।
अब के चाहिँ इकोनोमिकली राइज भयो, इकोनोमिकली राइज भएपछि के हुन्छ भनेदेखि चाहिँ नि नेचुरली चाहिँ नि मिलिटरीली पनि उसको चाहिँ पावर बढ्छ चाहिँ नि है। त यो बढेपछि थ्रेट फिल गरे सानसाना आसियानका मुलुकहरूले पनि डराए होइन, साउथ चाइना सीमा के गर्छ यसले भनेर है। इन्डिया चाहिँ नि अब यो जियोग्राफिकली उसको चाहिँ नि अब कम्पिटिटर पनि हो नि इन्डिया त चाहिँ नि, इन्डियाको पनि आँखा चाहिँ नि ऊ हुन लाग्यो, ऊ हो कि हुन लाग्यो भनेर चाहिँ नि होइन। त यसले गर्दाखेरि के छ भनेदेखि चाहिँ नि इन्डियाले जब असुरक्षित महसुस गरेपछि उसले चाहिँ नि एउटा एलाइ खोज्छ, त्यसकारण वेस्टर्नहरू तयारी छन्। त यो प्रक्रियामा के हो भनेदेखि चाहिँ नि चाइनालाई चाहिँ अब अमेरिकाले या के हेरिरहेछ भनेदेखि चाइना मात्रै हाम्रो चाहिँ नि कम्पिटिटर हो चाहिँ नि, यसले हामीलाई भोलि रिप्लेस गर्छ है, र यसलाई चाहिँ कन्टेन कसरी गर्ने भन्ने उसमा चाहिँ अमेरिकाको ऊ तर यसैमा ध्यानमा राखेर चाइनाले फिल गर्यो होला सायद।
कम्पिटिटर हो भनेर हेरिरहेको छ। आहा,
तपाईँलाई चाहिँ एक वर्ष अगाडि चाहिँ नि चाइनाको चाहिँ फरेन मिनिस्टरले के स्टेटमेन्ट दियो भनेदेखि हामी के अरे यो अमेरिकालाई चाहिँ रिप्लेस गर्न गएको होइन, हाम्रो कुनै त्यस्तो उद्देश्य छैन भनेर उसले भन्यो।
भने
त मैले यो जुन सिनेरियोमा चाहिँ के छ भनेदेखि चाहिँ नि अब कस्तो पनि कमजोर कमजोरहरू एकातिर जान्छन्, अब अलि बलिया बलियातिर चाहिँ नि पनि डिभिजन हुन्छ, के खोज्छ, आफ्नो सुरक्षा खोज्छ चाहिँ इन्ट्रेस्टको कुराहरू।
भन्नाले उनीहरूले आफ्नो चाहिँ अलाइ खोज्ने भए होइन। हुन्छ सर, ठिक छ। यसै विषयमा थप हामी छलफल गर्नेछौँ होइन, यसले नेपाललाई कहाँ पुर्याउँछ र नेपालले अब लिनुपर्ने स्ट्राटेजी के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। तर अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेश चन्द्र चालिसे। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई। यो विश्व एउटा किसिमले चाहिँ अगाडि बढिरहेको छ, एउटा किसिमका कन्फ्लिक्टहरू त्यतातिर भइरहेका छन् होइन। पछिल्लो समयमा हामीले हेर्ने हो भने नेपालमा पनि अमेरिकन एम्बेसीबाट भएका केही ट्विटहरूप्रति आपत्ति पनि जनाइयो। यो कस्तो किसिमको चाहिँ रणनीति हो अथवा राजनीति हो, यसलाई कसरी बुझ्ने?
अब यसमा चाहिँ के छ भनेदेखि खोइ मैले पनि नबुझेको कुरा के छ भनेदेखि ट्विट चाहिँ एम्बेसडरले पहिले, अमेरिकन एम्बेसडरले पहिलेदेखि नै गरिरहेको हो, इन्स्टाग्रामको युज पनि गरिरहेको हो, फेसबुक पनि चलाइरहेकै हो है। अब उहाँले 40 लाख मान्छे मेरो चाहिँ नि फलोवरहरू छ, त्यसलाई चाहिँ नि सधैँ त्यही काम गरेर बस्नुभन्दा एक दिन चाहिँ यसको लागि छुट्याउँछु भनेपछि चाहिँ नि यहाँ चाहिँ नि अब चाहिँ नि विभिन्न कुराहरू हुन लाग्यो चाहिँ नि। र त्यसमा पनि के छ भनेदेखि चाहिँ नि अहिले चाहिँ बोलाएरै नै चाहिँ नि हुन्छ नि मन्त्रालयमा कि यो काम नगर भन्ने भयो भन्ने आयो चाहिँ नि। अब यदि त्यो गरेको हो भनेदेखि चाहिँ त्यो चाहिँ नि अलिकति हाम्रो डिप्लोमेटिक ल्याप्सेस हो चाहिँ त्यो चाहिँ नि। किन भनेदेखि पब्लिक डिप्लोमेसी भन्ने कुरो चाहिँ नि हामी मात्रै होइन, नेपालले पनि गरिरहेको छ, आफ्नो के अरे डायस्पोरा भएको ठाउँमा गरिरहेछ, अमेरिकनहरूले पनि संसारभरि गरिरहेछ, इन्डियाले पनि गर्छ, मोदीले चाहिँ संसारभरि बोलेर हुन्छ नि आएर देशको पोलिसीको बारेमा इत्यादि गरेर हुन्छ होइन, युरोप अमेरिका गएर। यहीँ युएन क्राई गर्नुपर्ने खास जरुरी जस्तो लागेन मलाई, किन भयो
तर उनीहरू आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने पनि एउटा चाहिँ सरकारी धारणा पनि रहेको छ होइन?
होइन। हेर्नुहोस् होइन, आफ्नो ठाउँमा बस्ने भन्ने के, जब तपाईँले चाहिँ नि अमेरिकन एम्बेसडरको एग्री गरी स्वीकार एक्सेप्ट गरिसकेपछि उसको केही चाहिँ सुविधाहरू हुन्छ, फ्रिडम हुन्छ, उसको चाहिँ सेक्युरिटीको कुराहरू तपाईँले संरक्षण दिनुपर्छ। तपाईँले भियना कन्भेन्सनले के भन्छ भनेदेखि आर्टिकल 41 हो, त्यसले के भन्छ भनेदेखि दुईवटा कुरोमा मात्रै त्यो एम्बेसडरले गल्ती गर्न पाउँदैन। एउटा नेपालको जस्तै चाहिँ नि नेपालको सन्दर्भमा नेपालको ललाई उसले चाहिँ नि भायोलेट गरेको छ भनेदेखि त्यसमा चाहिँ नि नेपालले उसलाई बोलाएर सम्झाएर या एक्सन लिन सक्छ, या नेपालको आन्तरिक मामलामा उसले चाहिँ हस्तक्षेप गर्यो भने चाहिँ नि या त्यस्तो कुरा गर्यो भनेदेखि चाहिँ नि उसलाई कारवाही गर्न सकिन्छ। तर अब एम्बेसडरले चाहिँ नि यो प्रोग्राम सुरु गरेकै छैन, खालि डेट तोकेको छ, सायद भोलिको कुरा हो है, तोकेको छ। अब हामीले गर्नु पर्थ्यो के भयो भनेदेखि चाहिँ नि अब मोनिटर गरेर त्यहाँ चाहिँ नि यो दुईवटा कुराहरू पाइएको थियो भनेदेखि हुन्छ नि हाम्रो ल भायोलेसनको कुरा या इन्टरनल मामलामा हस्तक्षेप गरेको छ भनेदेखि उसलाई बोलाएर के के भन्ने कुराहरू गर्न सकिन्थ्यो। तर गर्नुभन्दा अगाडि नै प्रिएम्प्ट भन्छ नि, ए यो गर्न नपाऊ भनेर भन्नु कुरा चाहिँ नि त्यो वास्तवमा चाहिँ नि डिप्लोमेटिक नर्म्सभित्र पर्दैन त्यो कुराहरू जुन हामीले गऱ्यौँ।
एउटा कुरा नि, यो हेर्दाखेरि बर्ड्स I भ्यूबाट हेर्दाखेरि यी कुराहरू साना हुन सक्छन्, तर डिप्लोमेटिक रूपमा यी कुराहरूले ठुलो अर्थ क्यारी पनि गर्छ।
अफकोर्स
बिसाइड that यो कुराहरू भनेको चाहिँ नेपालको सन्दर्भमा अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि पनि कुरा गऱ्यौँ होइन, यो इन्ट्रेस्ट भन्ने चिजले चाहिँ गाइड भइरहेको हुन्छ भन्दा इन्टरनेसनल पोलिटिकल सिनेरियोको कुनै त्यस्तो स्ट्राटेजीहरूको प्रभाव पनि पर्या हुन सक्छ, हुन्छ कि हुँदैन त्यस्ता कुराहरू
अब यो तपाईँले भनेको इन्टरेक्सनहरू यो चाहिँ नि यो सुन्नु न, यो चाहिँ नि पब्लिक डिप्लोमेसी भन्ने कुरो नयाँ कुरा होइन।
डिप्लोमेसीमा भइ हुने गरेका गतिविधिहरू?
अघि मैले के भने भनेदेखि भारतका प्रधानमन्त्री मोदी पनि संसारभरि घुमेर आफ्नो डायस्पोरादेखि लगाएर त्यो डायस्पोरा पनि कसो पनि कति चाहिँ नि अमेरिकन भइसकेका छन्, कति युरोपियन भइसकेका छन्। लाइकवाइज हाम्रा प्रधानमन्त्रीहरूले पनि विगतमा है हाम्रा चाहिँ नि अमेरिकन भइसकेका डायस्पोराका सदस्यलाई पनि एड्रेस गरेका छ, अमेरिकन सहित भएकोलाई पनि एड्रेस गरेका छ होइन। र चाहिँ नि लन्डनमा चाहिँ नि या युरोपमा चाहिँ नि यस प्रकारको पहिले पनि भएको हो। हामीकै यो कुरा किन उठ्यो मैले त्यो बुझेको छैन। अर्को कुरो, यदि हामीलाई डर लाग्छ, डर लाग्नु नै लघुताभास हो हेर्नुहोस् है, यदि डर लाग्छ भने के हो भनेदेखि हामीहरूले चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि मोनिटर गरेर बस्नुपर्छ कि फ्रिडम त छ डिप्लोमेटहरूलाई यहाँ, तर चाहिँ नि हाम्रो दुईवटा कुरा, के अरे ललाई भायोलेट गर्छ कि गर्दैन, इन्टरनल मामलामा चाहिँ नि यसले चाहिँ नि यसको इन्टरेक्सनलाई अफेक्ट गर्छ कि गर्दैन, त्यो कुराहरूलाई मोनिटर गरेर चाहिँ नि अनि उसलाई भन्ने हो है।
अफेक्ट गर्छ कि गर्दैन,
त्यो कुरा नभइकन नै यस्तै कुरा गर्दाखेरि यो एउटा त्रुटि हो जस्तो लाग्छ मलाई, कमजोरी हो।
यो तराजुमा हामी छौँ, चाहे त्यो पश्चिमा राष्ट्रसँगको सम्बन्धलाई लिएर होस् अथवा चाहिँ चाइनासँगको सम्बन्धलाई लिएर होस् अथवा चाहिँ भारतसँगको सम्बन्धलाई नै लिएर होस्। अब हामीले अपनाउनु पर्ने विधि चाहिँ के हुन्छ? त्यो चेक एन्ड ब्यालेन्सको स्ट्राटेजी भनिन्छ नि।
अब हेर्नुहोस्, यो अहिले 21st सेन्चुरीको चाहिँ नि डिप्लोमेसीमा या इन्टरनेसनल रिलेसन्समा एउटा शब्द छ है, त्यो प्र्याग्मेटिजम भन्छ है, व्यवहारवादी भन्छ चाहिँ रियालिजम भन्छ या प्र्याग्मेटिजम। हामीले के हो भनेदेखि नेपालको फरेन पोलिसीलाई कसो गर्नुपर्छ भनेदेखि केवल नेपालको हितमा है, हामीले चाहिँ नि फरेन पोलिसी हाम्रो चाहिँ नि कसलाई आइडियोलोजिकल इन्टेन्ट हुन्छ नि, आइडियोलोजिकल काङ्ग्रेस, कम्युनिजम, डेमोक्रेसी भनेर त्यो इन्टेन्ट लिएर हिँड्ने होइन। हामीलाई नेपालको इन्ट्रेस्ट कहाँबाट सर्भ हुन्छ त्यसमा जाने हो है। त्यस कारण चाहिँ नि हामी भारत परस्त या अमेरिका परस्त या चाहिँ नि चाइना परस्तमा जानुहुन्न। उनीहरूको ठुल्ठुलो पावर हो यिनीहरू। हेर्नुहोस्, यिनीहरूको चाहिँ नि रिजनल इन्ट्रेस्टहरू छ, कसैको साउथ चाइनामा इन्ट्रेस्ट छ भनेदेखि कसैको इन्डो पेसिफिक रिजनमा इन्ट्रेस्टहरू छ, त्यसबाट पनि बियोन्ड हुन्छ नि ग्लोबल लेभलमा पनि उनीहरूको इन्ट्रेस्टहरू हुन्छ। तर नेपाल
त्यस्तो इन्ट्रेस्टसँग त हामी छुँदैनौँ नि यहाँनिर, चाहे त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको कुरा होस् अथवा चाहिँ
हामी होइन, हामी चाहिँ नि त्योलाई चाहिँ नि स्पाउस भन्छ नि, त्यसलाई च्याम्पियन गर्दैनौँ होला हामी त्यो उसलाई रिजनल इन्ट्रेस्टका कुराहरूलाई। तर हाम्रो जुन जोग्राफिकल लोकेसन छ नि हाम्रो नेपालको जुन अब चिन र भारत बिचमा बसेको छ यो, उनीहरूको इन्ट्रेस्ट हुन्छ, उनीहरू पनि ग्लोबल प्लेयर्सहरूसँग चाहिँ नि एसोसिएटेड हुन्छन्, कोही रसियासँग होला, कोही अमेरिकासँग होला, कोही अस्ट्रेलियासँग होला। त्यसमा उनीहरूले हामीलाई चाहिँ नि उ गराउनु खोज्छ, हामीलाई पनि इन्भल्भ गराउनु खोज्छ।
इनरोल
त्यसमा हामी आफूलाई सुरक्षित राख्न सक्नुपर्छ हामीहरूले। होइन भनेदेखि हामीहरू के हुन्छ भनेदेखि चाहिँ नि हामी चाहिँ युज हुन सक्छौँ, जानेर नजानेर युज हुन सक्छौँ।
पपेट
त्यहाँ हो हाम्रो डिप्लोमेसी या हाम्रो इन्टरनेसनल या फरेन पोलिसीले चाहिँ नि एउटा चाहिँ नि हुन्छ नि बुद्धिमत्ता या वाइज डिसिजन या एप्रोच गर्ने कुराहरू त्यहाँ आउँछ।
त्यस्ता मुलुकबाट खेल्न खोज्नु भनेको नेपालको लागि ठुलो घातक कुरा चाहिँ रहन्छ, हुन्छ।
अब तपाईँलाई हेर्नुहोस्, यो राम्रो हुँदैन। तपाईँलाई जस्तै धेरै टाढामा जान्न, जेरुसलमलाई चाहिँ नि अमेरिकाले के भन्यो भनेदेखि चाहिँ नि इजरायलको क्यापिटल बनाउनुपर्छ भनेर भन्ने एउटा भोटिङ भयो उहाँ युनाइटेड नेसन्समा। युनाइटेड नेसन्समा भोट हुँदाखेरि के हो भनेदेखि भारत, चिन एक पक्षमा गएर त्यो उसको चाहिँ नि अमेरिकाको खिलाफमा गए, यिनीहरूले भोट हाले। नेपालले पनि खिलाफमा भोट हाल्यो। अब नेपालले भोट हालेर त्यहाँ आकाश त खसेन, त्यहाँ पहाडै खसेन, टुटेन है। तर इजरायलसँगको हाम्रो सम्बन्ध त्यति राम्रो सम्बन्ध, अमेरिकासँगको हाम्रो राम्रो डेभलपमेन्ट पार्टनर हो अमेरिका। अहिले पनि चाहिँ तपाईँलाई चाहिँ 500 मिलियन चाहिँ डलर चाहिँ हाम्रो एउटा उसमा एमसिसीमा दिएको छ भने नि, यति राम्रो सम्बन्ध भएको अमेरिकालाई पनि हुन्छ नि चसक्क पारिदियौँ, इजरायललाई पनि चसक्क पारिदियौँ।
हजुर, चिड्याउने काम
हामीले एब्सटेन भएको के हुन्थ्यो? इन्डिया र भारत यति ठुलो महाशक्ति राष्ट्रहरू भइसक्यो, यिनीहरू ग्लोबल प्लेयर हो, उनीहरूले ग्लोबली के हेर्छन् चाहिँ हाम्रो उनीहरूको इन्ट्रेस्ट कहाँ हुनसक्छ भनेर लिडरसिपको पनि होड होला उनीहरू बिचमा। तर नेपालले त चाहिँ नि प्र्याग्मेटिक भएर चाहिँ नि
त्यो गर्न सक्छ, नेपालको हातमा छ,
किन सक्दैन? नेपालले एब्सटेन गरेको भइहाल्थ्यो नि त्यहाँ त्यो भोटिङ नगरेर। हामीले त अमेरिका चाहिँ नि के अरे यो इजरायलको खिलाफमा गएर भोट हाल्यौँ नि हामीहरूले।
बिचमा बस्ने।
हामी चाहिँ नि कसैको पनि पक्षमा नबस्ने, नेपालको इन्ट्रेस्ट कहाँ सर्भ हुन्छ त्यसमा जानुपर्छ।
हजुर, thank you so much sir. Suresh sir, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो छोटो समयमा नेपालको दुईतिरको छिमेकी र त्यस्तै गरेर चाहिँ पश्चिमा राष्ट्र समग्र भन्नुपर्दाखेरि अबको डिप्लोमेटिक रूपमा नेपाल कसरी चाहिँ अगाडि बढ्यो भनेदेखि नेपालको लागि इकोनोमिक ग्रोथ अथवा चाहिँ डेभलपमेन्टको टार्गेट मिट हुन्छ त, यस विषयमा आफ्ना विचारहरू राखिदिनु भयो।
हस्
यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद यहाँ।
हजुर, हस्। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।